कसैको साथ छोड्नुभन्दा नि साथीहरू, त्यो मान्छेलाई उहीँ छोडेर आउनु कि तपाईँलाई जहाँदेखि उसले साथ दिएर आइरहेको थियो त्यही जग्गामा छोडेर आउनु के। होइन भने त नत्र भने कसैले साथ दिएको मानिसलाई छोडेर बिचैमा नजानुहोस् कि। एउटा अन्धो व्यक्ति थियो अरे कि, त्यसले एकदमै आँखा नदेख्ने, एकदम केही नदेख्ने, त्यो एउटा लट्ठी लौरोको सहाराले टकटक पारेर यताउता हिँड्ने गर्दथ्यो अरे। हिँड्थ्यो, यसरी नै हिँड्थ्यो होइन, लौराको सहाराले हिँड्थ्यो। एक दिन त्यो यसो यसो गएर चाल पाएर एउटा ठुलो डाक्टर थाहा पाएर सहरमा अपरेसन गर्नको लागि तयारी गरे। अब त्यो डाक्टरले ठिक पारिदिन्छु भन्यो। नभन्दै अब डाक्टर पनि ठुलै थियो अरे, गए अरे। गएर अब अपरेसनको तयारी भयो होइन। अपरेसनको तयारी भयो, भएपछि त्यसको अपरेसन पनि सक्सेसफुल भयो। भएपछि 2-4 दिनमा तिनको आँखाको पट्टी पनि खोलियो। आँखाको पट्टी खोलिएपछि नभन्दै उहाँले आँखा पनि देख्नुभयो अरे। आँखा देखेपछि चाहिँ अब सबै देख्नुभयो, संसार देखेपछि साह्रै खुसी भएर मनबाटै हर्ष खुसी आयो उनलाई। खुसी आएपछि उहाँले चाहिँ के गर्नुभयो अरे, यसरी हिँड्नुभयो, सबैतिर बाहिर फेर हेर्नुभयो। हेरेपछि चाहिँ सबैभन्दा पहिले चाहिँ के देख्नुभएछ अरे, त्यो जब मानिस जिउँदा हुन्छ नि, उसको धेरै समस्याहरू आउँछ, धेरै तकलिफहरू आउँछ होइन, आउँछ। अनि आफ्नो समस्या तकलिफहरू खप्न नसकेपछि आफ्नो साथीभाइ आफन्तहरूलाई पनि सुनाउँछ, भन्छ मलाई मद्दत गर साथीहरू, मेरो आफन्तहरूलाई, सबै आफन्तहरूलाई पनि भन्छ। त्यतिखेर कोही नै अगाडि आउन खोज्दैन, पछाडि सरेर जान्छन्। हो कि होइन भन्नु त? जब त्यही व्यक्ति मरेर जान्छ, एक दिन मरेर मर्छ होइन, मरेपछि अब केही अब दुःख भएर, केही कष्ट भएर, के भएर मर्छ नि। मरेपछि तिनै मान्छे आएर के भन्छन् साथीहरू भन्नु थाहा छ? कस्तो मान्छे रहेछ यो, एक बार मलाई यसको तकलिफ भनेको भए त म त्यसको अगाडि आएर म त्यसको दुःख दूर गरिदिन्थेँ नि। त्यसलाई पैसै चाहिएको रहेछ पैसै दिन्थेँ, धन चाहिएको रहेछ धन दिन्थेँ, केही सहायता राखेको भने सहायता दिन्थेँ भनेर यसरी भन्छन्। जिउँदो हुन्जेल त्यसले करायो। राम्रो किताब र राम्रो मान्छेलाई बुझ्न र चिन्नको लागि समय लाग्दछ के साथीहरू। राम्रो किताब पढ्नको लागि पढेर एकखेप पढेमै त्यो बुझिँदैन, दुई चार खेप पढेपछि मात्रै त्यसलाई त्यसको अर्थहरू बुझेर जाइन्छ। त्यस्तै प्रकार राम्रो मान्छेलाई पनि दुई चार दिनमै चिन्न सकिँदैन, अलिक धेरै राम्ररी करिब गएपछि मात्रै चिन्न सकिन्छ कि साथीहरू, कि होइन हो कि होइन भन्नु त?